रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार, 1-2 दिनमै डिस्चार्ज गर्न सकिने उपचारमा संलग्न चिकित्सकको भनाई। कोरोना भाइरसको संक्रमणबाट त्रसित नभई सतर्क हुन सरकारको आग्रह। मौसम परिवर्तनसँगै मौसमी फ्लूका बिरामीको संख्या उल्लेख्य रहेको चिकित्सकको भनाई। विधानमा सहमति हुन नसकेपछि राप्रपा र राप्रपा संयुक्त बीचको एकता अन्यलमा, दुवै पार्टी आआफ्नै अडानमा। चीनपछि इटालीमा कोरोना भाइरसको संक्रमण तीव्र, विश्वका 90 बढी मुलुकमा कोरोनाको संक्रमण फैलियो। र माइभ्याली गोल्ड कपको उपाधि मछिन्द्रलाई पुलिस क्लब पोखरामा जारी आहारारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र सुरज। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार भइरहेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। गत बुधबार मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले आजबाट हिडुल गर्न र सामान्य खाना खान थालेको त्रिवी शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले बताउनुभयो। उहाँका अनुसार प्रधानमन्त्री ओलीलाई निरन्तर फिजियोथेरापी गराइएको छ। प्रधानमन्त्रीको स्वास्थ्यबारे गरिएका महत्त्वपूर्ण परीक्षणको रिपोर्ट सामान्य रहेको पनि अस्पतालले जानकारी दिएको छ। प्रधानमन्त्रीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य अवस्था पनि सामान्य रहेको अस्पतालले जनाएको छ। सङ्ग्रौलाले पनि सामान्य खानेकुरा खान र हिडुल गर्न थालेको कार्यकारी निर्देशक खड्काले बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भएकाले 1-2 दिनभित्रै डिस्चार्ज गर्न सकिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणमा नेतृत्व गरेका प्राध्यापक डाक्टर प्रेम गेवालीले स्वास्थ्य अवस्था सुधार हुँदै गएकाले आइतबार वा सोमबार अस्पतालबाट डिस्चार्ज गर्न सकिने बताउनुभयो। बालुवाटारमा भेटघाटको क्रम तीव्र हुने भएकाले संक्रमणको जोखिम रहेको भन्दै अझै केही दिन अस्पताल राख्ने कि घर पठाउने भन्ने विषयमा छलफल भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
केही समय अघि चीनको मात्रै समस्या बनेको कोरोना भाइरसको संक्रमणले विश्वव्यापी रूप लिएको छ। महामारीको रूपमा फैलिएको संक्रमणलाई रोक्न अहिले विश्वकै ध्यान केन्द्रित भएको छ। छिमेकी मुलुक चीन लगायत अन्य मुलुकमा यसको संक्रमणबाट 3000 भन्दा बढीको मृत्यु भइसकेको छ। चीनमा पछिल्लो समय यो संक्रमण नियन्त्रण उन्मुख बनेको छ। यस्तै भारतमा पनि 31 जनाको यसको संक्रमण पुष्टि भएको छ। चीनबाट सुरु भएर विश्वव्यापी बनेको कोभिड-19 संक्रमणबाट जोगिन नेपालमा पनि विभिन्न तवरले सतर्कता अपनाइएको छ। विशेष गरी स्वास्थ्य शिक्षा क्षेत्रमा आतंक नै बनेको कोरोना भाइरसको संक्रमणबाट त्रसित भन्दा पनि सतर्कता अपनाउन विज्ञहरूले सुझाएका छन्।
छिमेकी मुलुक चीन र भारत लगायत विश्वका 90 बढी मुलुकमा फैलेको कोरोना संक्रमणको प्रभावमा नेपाल नरहे पनि जोखिमबाट मुक्त छ भनेर कल्पना गर्न सकिन्न। विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई कोभिड-19 को संक्रमण अन्तर्गतको उच्च जोखिममा रहेको मुलुकको सूची मध्येमा राखिसकेको छ। त्यसैले हामीले पनि यसका बारेमा सतर्कता अपनाउनु जरुरी छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विभिन्न निकायसँग समन्वय गरेर कोरोना संक्रमणको जोखिम कम गर्ने हर प्रयास जारी राखेको छ। पछिल्लो समय अन्य मुलुकबाट नेपाल भित्रिएका व्यक्तिमा कोरोना संक्रमणको त्रास उच्च रहेको पाइएको चिकित्सकको भनाइ छ। अधिकांश व्यक्ति आशंकाकै भरमा उपचारका लागि अस्पताल पनि पुग्ने गरेका छन्। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला आफ्नो स्वास्थ्यप्रति सचेत हुनु राम्रो हो, तर धेरै नै त्रसित भने नहुन सुझाउनुहुन्छ।
अहिले मौसमी रुगाखोकीको प्रकोप छ नेपालमा। धेरै व्यक्तिहरूलाई मौसमी रुगाखोकी देखिन्छ। तैपनि त्यो मौसमी रुगाखोकीलाई चाहिँ कोरोना हो कि भनेर शङ्का गरेर त्रास चाहिँ फैलिएको छ। मुख्यतया चाहिँ प्रकोप फैलिएका देशहरूबाट फर्किएका व्यक्तिहरूलाई 14 दिनमा शङ्कास्पद लक्षण देखिएको बेलामा संसर्गमा आएका व्यक्तिहरूले चाहिँ आफ्नो इतिहास चिकित्सकलाई बताउन जरुरी हुन्छ। त्यो भयो भने चाहिँ हामीले सङ्क्रमण छ कि छैन जाँच पडताल गर्न सक्ने अवस्था हो।
सरकारले अस्पतालहरूमा संक्रमितका लागि बेग्लै वार्ड निर्माण गर्ने, सातवटै प्रदेशमा क्वारेन्टाइनको व्यवस्था गर्ने, जनचेतनामूलक कार्यक्रम गर्ने लगायतको काम गरिरहेको छ। विदेशबाट भित्रिने हरेक व्यक्तिको स्वास्थ्य परीक्षण गर्ने, विभिन्न नाममा उच्च सतर्कता अपनाउने लगायतका विभिन्न उपाय पनि अवलम्बन गरिसकेको छ। सरकारवाला निकायले कोरोना भाइरसको संक्रमणबाट जोगिन विभिन्न खालका सचेतनामूलक कार्यक्रम पनि गरिरहेका छन्। यी यावत कामले पनि सरकार कोरोना भाइरस नियन्त्रणमा गम्भीर छ भन्ने देखिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटा।
नेपालमा अहिले कोरोना कसैलाई पनि पोजिटिभ देखिएको छैन। गत 1.5 महिना अगाडि एउटा केस पोजिटिभ भयो र पछि नेगेटिभ भयो। त्यो बाहेक अहिलेसम्म केही पनि देखिएको छैन। हामीले बाहिरबाट संक्रमित आउन सक्ने भएको कारणले धेरैजसो अन्तर्राष्ट्रिय नाका र अन्य छिमेकी मुलुकको नाकाहरूमा पनि अलि चेक जाँच कडाइ गरेका छौँ, जसले गर्दा भित्रिन नसकोस् भनेर।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना संक्रमण रोकथामका लागि शिक्षण संस्था तथा अभिभावकलाई सचेतना अपनाउन अनुरोध गरिसकेको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्मा।
बुँदागत रूपमा चाहिँ अभिभावकहरूलाई, शिक्षकहरूलाई, विद्यालय व्यवस्थापन समितिलाई, विद्यार्थीहरूलाई एउटा सहज होस् भन्ने हिसाबले एउटा अनुरोध हामीले, आह्वान हामीले जारी गरेका छौँ। बुँदागत रूपमा 6वटा बुँदाहरू छन्। अहिलेको अवस्थामा हामीले सचेत हुँदै जानुपर्छ र त्यसको लागि शिक्षकहरूको, विद्यालयको ठूलो भूमिका हुन्छ। त्यसैले विद्यालयमा शिक्षकहरूले नै विद्यार्थीहरूलाई सिकाउने हो, त्यसैले त्यसमा सचेत बनाउने हो, त्यसमा कसरी त्यसलाई चाहिँ त्यो अवस्थालाई हामीले सामना गर्ने भन्ने हिसाबले चाहिँ एउटा मनोवैज्ञानिक परामर्शहरू पनि आवश्यक पर्छ। शिक्षकहरूको सबभन्दा नजिकको र एउटा प्रभावकारी भूमिका हुन्छ। त्यसो भएको हुनाले अहिले विद्यालय स्तरमा सतर्कता अपनाउने, संक्रमणको बारेमा, यसको अवस्थाको बारेमा सचेत हुन तर भयभीत नहुन शिक्षकले विद्यार्थीहरूलाई चाहिँ परामर्श गर्ने, जानकारी दिने।
विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिसहरूमा यो भाइरसले छिटो आक्रमण गर्न सक्ने विज्ञहरूको भनाइ छ। चिसो मौसमबाट छिटो संक्रमण हुने यो भाइरस गर्मी बढेपछि आफै नियन्त्रण हुन सक्ने सम्भावनातर्फ पनि चिकित्सकहरूले औल्याएका छन्। त्यसैले हामीले पनि कोरोना भाइरसको लडाईँ विरुद्ध भ्रम होइन कि एक अर्कामा सचेतना फैलाउन र त्यसबाट बच्न सावधानी अपनाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। विधानमा सहमति हुन नसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा संयुक्त बीचको एकता प्रक्रिया अन्यलमा परेको छ। दुई पार्टीबीच हिजो साँझ पार्टीको नाम राप्रपा राख्ने, 3 जना अध्यक्ष रहने, 55-45% भागबण्डा गर्ने, चुनाव चिन्ह पार्टी एकता पछिको पहिलो महाधिवेशन अघि टुङ्गो लगाउने लगायत सहमति भएको थियो। सोही सहमति अनुसार आज एकता प्रक्रियालाई अन्तिम रूप दिने दुई पार्टीको तयारी थियो। राप्रपा संयुक्तले आज दुवै पार्टीको विधान खारेज गरी अन्तरिम विधान बनाउनु पर्ने अडान लिएको छ। राप्रपाले भने यसअघिको पार्टी एकता पछिको महाधिवेशनले पारित गरेको विधान भएकाले राप्रपाको विधानलाई नै सामान्य संशोधन गरी अघि बढ्नुपर्ने बताएको थियो। राप्रपा र राप्रपा संयुक्त फरक धारको राजनीतिक भएकाले अब एक हुनुको विकल्प नभएको नेताहरूको भनाइ छ। पछिल्लो समय 2073 मङ्सिरमा एक भएको राप्रपा तत्कालीन सरकारमा सहभागिताको विषयमा विवाद हुँदा एक वर्ष नपुग्दै विभाजित भएको थियो।
गृह मन्त्रालयले होलीमा विगतमा जस्तो भेला हुने, लोला पानी हान्ने र शरीरमा रङ तथा अबिर नदल्न आग्रह गरेको छ। गृहले आज विज्ञप्ति जारी गर्दै कोरोनाको सम्भावित जोखिमलाई ध्यानमा राख्दै बढी भिडभाड हुने कुनै पनि सभा, सम्मेलन, भेला तथा कार्यक्रम नगर्न आग्रह गरेको हो। गृहले उपभोग्य वस्तु खरिद तथा भण्डारणमा हतार नगर्न पनि अपील गरेको छ। कोरोना भाइरसको त्रासका कारण सर्वसाधारणले दैनिक उपभोग्य वस्तुका साथै एलपी ग्यास भण्डारण गर्न थालेपछि गृहले हतार नगर्न भनेको हो। साथै बजारमा कालोबजारी वा कृत्रिम अभाव भएको पाइए तत्काल सम्बन्धित निकायमा खबर गर्न समेत गृहले आग्रह गरेको छ।
भ्रमण वर्षका सबै कार्यक्रम स्थगित गरेको सरकारले आगामी दशकलाई पर्यटन दशकका रूपमा अघि बढाउने तयारी गरेको छ। भ्रमण वर्षको पहिलो महिनामै विश्वभर कोरोनाको संक्रमण फैलिएपछि थलिएको मुलुकको पर्यटन क्षेत्रलाई उकास्न सरकारले भ्रमण दशक मनाउने तयारी गरेको हो। थलिएको पर्यटन क्षेत्रलाई उकास्न आगामी सन् 2030लाई पर्यटन दशकका रूपमा अघि बढाउने तयारी गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङले जानकारी दिनुभयो। भ्रमण वर्षको प्रवर्धनात्मक कार्यक्रम स्थगित भए पनि पर्यटन पूर्वाधार निर्माण लगायतका काम भने जारी नै राखिएको उहाँको भनाइ थियो।
कर्णाली प्रदेश सरकारले नोभल कोरोना भाइरस प्रतिकार्य योजना अन्तर्गत प्रदेशभित्रका 5वटा नाकामा आवश्यक जनशक्ति सहित हेल्प डेस्क राख्ने भएको छ। प्रदेशको मन्त्री परिषद बैठकले विभिन्न जिल्लाका 5वटा नाकामा आवश्यक बजेट र जनशक्ति सहितको हेल्प डेस्क स्थापना गर्ने निर्णय गरेको हो। बैठकले हुम्लाको हिल्सा, सल्यानको कपुरकोट, सुर्खेतको बबई विमानस्थल र कुइनेमा हेल्प डेस्क राख्ने निर्णय गरेको कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो। मेला, महोत्सव, आमसभा, भेला तथा सार्वजनिक कार्यक्रम नगर्ने र कालोबजारी गर्नेलाई कारबाही गर्ने तथा उत्तरी नाकामा थप कडाई गर्ने बैठकले निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले आर्थिक मामिला तथा योजना मन्त्रालयले प्रस्ताव गरेको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र पनि स्वीकृत गरेको छ।
कोरोना भाइरस कोभिड-19 संक्रमण विरुद्ध पूर्व तयारीका लागि जिल्ला प्रशासन कार्यालय सिराहाले सीमाबाट हुने आउजाउमा कडाई गरेको छ। लामो समय भारतमा बसेर वा भारत घुमेर आउने यात्रुको निगरानी स्वरूप प्रशासनले भारतीय सीमावर्ती मुख्य नाकाहरू माडर, ठाडी र बरियापट्टिमा स्थानीय तहको समन्वयमा स्वास्थ्य हेल्प डेस्क राखेको हो। ती नाकाहरूबाट आउजाउ बढी हुने भएकाले हेल्प डेस्क स्थापना गरिएको जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ।
चीनको ताक्लाकोटबाट भागेर हुम्ला आएका सिमीकोट गाउँपालिका 3 का नाम नखुलेका 27 वर्षीय युवकलाई अस्ति बिहिबार बेलुका 7 बजे उनका आफन्तले सदरमुकाम सिमीकोट स्थित जिल्ला अस्पतालमा पुर्याएका थिए। नाम्खा गाउँपालिकाको मुचुबाट 3 दिनको पैदल यात्रा गरी घोडामा चढाएर ल्याएका बिरामीलाई उपचार गर्नुको सट्टा उपचार कक्षभित्र प्रवेश नै नदिएको आफन्तले गुनासो गरेका छन्। थप विवरणसहित हुम्लाबाट सहकर्मी जनक शाही।
बिहिबार बेलुका 7 बजे जिल्ला अस्पतालमा पुर्याइएका बिरामीलाई 3 घण्टा भइसक्दा पनि जिल्ला अस्पतालका कर्मचारी र जिल्लाका सरकारवाला निकायले ध्यान नदिएको आफन्तले गुनासो गरेका छन्। मुचुमा राख्दा ग्रिन हाउसमा राखेका थिए भने जिल्ला सदरमुकाममा बिरामी चिसोले मर्न लाग्दा समेत भित्र जान नदिई बिरामी चौरमै राखेको आफन्त दावा लामाको आरोप छ। 7 बजे जिल्ला अस्पताल पुगे पनि रातिको 10 बज्दा समेत प्राथमिक उपचार गर्नु त परै जाओस्, बस्ने बास समेत व्यवस्था नगर्दा आक्रोशित भएका आफन्त छिरिङ लामा र स्याराप छिरिङ लामा।
जाडो भएको अवस्थामा यति जाडोसम्म यता बाहिर बस्नु 2 घन्टा भइसक्यो, अहिलेसम्म एउटा चाहिँ सुविधा पनि नहुने अवस्था हो। अहिले चाहिँ हामी चाहिँ माथि मेयरले फोन गर्दाखेरि, कहाँबाट चाहिँ माथि मन्त्रीले फोन गर्दाखेरि यो गर्नुपर्छ, यहाँबाट जवाब दिएर पो यो गर्न खोज्यो होला कि हामी एउटा चाहिँ गोरु गाडी यहाँभित्र उठ्न आएको हो त। हिजो चाहिँ माथि गिरिनासमा चाहिँ मुचुमा गिरिनास उठ्ने जस्तै आज यहाँ गिरिनास उठ्ने हो त। त्यो एउटा मानवता होइन, मानवता एउटा के हुन्छ अवस्था डाउट भइरहेको छ कि हामी बिरामी राख्ने कि नराख्ने?
यस्तै हो भने हामी राख्दै राख्दैन।
बिरामी चीनबाट भागेर आएकाले कोरोनाको संक्रमण नभए पनि 15 दिनसम्म निगरानीमा राख्नुपर्ने भएकाले जिल्ला अस्पतालमा बिरामीको चापले कोठा नहुँदा कोठाको व्यवस्था गर्न समय लागेपछि केही समय बाहिर चौरमै बस्नु परेको जिल्ला अस्पताल हुम्लाका डाक्टर नवीन रोकाएको तर्क छ।
बिरामी संक्रामक हुन सक्छ भनेर उहाँलाई हामीले सस्पेक्टेड केस राखेका छौँ। अब सस्पेक्टेड केसले अब नर्मली 2 देखि 14 दिन त्यसको इन्क्युबेसन पिरियड हुन्छ, त्यो दिनभित्र हामीले उहाँलाई वाच गरिराख्नुपर्ने हुनसक्छ, सिम्टम्सहरू देखिन्छ कि देखिन्न भनेर। अनि हामीसँग रुमहरू खाली पनि छैन, उहाँलाई हामीसँग प्रशस्त रुम पनि थिएन, अनि त्यसैले हामी रुम म्यानेज गरिरहेको थियौँ। त्यसको लागि टाइम लागेर उहाँलाई केही बेर बाहिर वेट गर्नु परेको थियो। हामी त्यसको लागि क्षमा पनि माग्न चाहन्छौँ। उहाँलाई चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। अहिले कोरोना त चाइनामा फैलिरहेछ, चाइनामा फैलिएकोलाई चाइनाबाट आएको बिरामीलाई चाहिँ हामीले केही दिन चाहिँ वाच गरेर छुट्टै राख्छौँ, बिरामीसँग संलग्न त गर्नु भएन। त हुन त यो जिल्ला अस्पतालमा डायग्नोस्टिक किटहरू केही छैन कोरोना भाइरसको लागि। हामीले साइन एन्ड सिम्टम्स हेर्नलाई क्वारेन्टाइन पिरियडमा छुट्टै राख्ने चाहिँ गरेका हौँ।
जिल्ला प्रशासन कार्यालयको भने छुट्टै तर्क छ। प्रमुख जिल्ला अधिकारी विनिता भट्टराई आफूहरूको जिम्मेवारी सुरक्षासँग मात्र जोडिएको बताउनुहुन्छ।
यहाँका जनताहरू चाहिँ अलिकति आशंकित भएको हुनाले चाहिँ त्यहाँ बिरामी भएकै बेडमा चाहिँ अब राख्दाखेरि बिरामीलाई झन् यसले चाहिँ उल्टो असर पर्ला भनेर अनि उहाँलाई अलिकति आइसोलेटेड ठाउँमा चाहिँ हामीले व्यवस्थापन गरेको। बिरामीका आफन्तले चाहिँ होइन त्यही वार्डमै चाहिन्छ भन्नेको कारणले गर्दाखेरि चाहिँ 1-1.5 घन्टा ढिलो भएको, उहाँहरूकै कारणले गर्दाखेरि बाहिर बसेको हो। हाम्रो मुख्य काम भनेको सुरक्षा दिने, यो व्यक्तिको सुरक्षित साथ त्यहाँबाट यहाँसम्म ल्याउने काम हामीले हो।
अहिले 15 शैय्याको अस्पतालमा बिरामीको चाप धेरै भएकाले छुट्टै राखेर उपचार गरेको भए पनि बिरामीको हिउँले खाएर खुट्टा, शरीर र मुख सुन्निएको हुँदा शुक्रबार नै नेपालगञ्जको भेरी अस्पतालमा रिफर गरिएको छ। बिरामी युवक गत फागुन 15 गते चीनको ताग्लाकोट हुँदै नाम्खा गाउँपालिका 5 को हिल्साबाट 4300 मिटर अग्लो नारा लेकको हिउँ छिचोल्दै आएका थिए। रेडियो कान्तिपुरका लागि जनक बहादुर साई, सिमकोट हुम्ला।
मिथिला नाट्यकला परिषदको वार्षिक कार्यक्रम फागु महोत्सव 2076 तथा महामूर्ख सम्मेलनको तयारी पूरा भएको छ। परिषदले आज जनकपुरमा पत्रकार सम्मेलन गरी महोत्सवको सबै तयारी पूरा भएको जानकारी गराएको हो। परिषदका अध्यक्ष परमेश झाले भोलिबाट सुरु हुने दुई दिने महोत्सवमा डम्फा प्रतियोगिता तथा पर्सि सोमबार महामूर्ख सम्मेलन आयोजना हुने जानकारी दिनुभयो। फागु पर्वको पूर्व सन्ध्यामा आयोजना हुँदै आएको महामूर्ख सम्मेलनमा सामाजिक, आर्थिक, साहित्यिक, सांस्कृतिक तथा खेलकुद लगायत विधामा उत्कृष्ट योगदान पुर्याउने एकजनालाई महामूर्ख तथा विभिन्न व्यङ्ग्यात्मक विभूषणले विभूषित गर्ने प्रचलन छ।
परीक्षामा कम अङ्क ल्याएको भन्दै विद्यार्थीलाई हात चिर्न लगाउने काठमाडौँको जडीबुटी स्थित जागृति एकाडेमीका शिक्षिका सीतालक्ष्मी कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। परीक्षामा कम नम्बर ल्याएको भन्दै कक्षा 6 र 7 का 34 विद्यार्थीलाई हात चिरेर यातना दिएको समाचार सार्वजनिक भएपछि महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरले शिक्षिका कर्मचारीलाई आज बिहान पक्राउ गरेको हो। सो एकाडेमीले शिक्षिका कर्मचारीलाई हिजो नै बर्खास्त गरिसकेको छ। बर्खास्तमा परेकी शिक्षिकाले सामाजिक विषय पढाउँथिन्। भक्तपुर घर भएकी उनी एक दशकदेखि सो स्कुलमा अध्यापनरत थिइन्। कर्मचारी विरुद्ध प्रहरीले अभद्र व्यवहार कसुरमा अनुसन्धान गर्नेछ।
लगातारको वर्षापछि बैतडी सहित सुदूरपश्चिमको उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ। मौसममा आएको परिवर्तनसँगै गैरातीबाट उच्च लेकाली क्षेत्रमा हिमपात भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। बैतडीका खोप्टे, श्रीभावर, गर्जे लगायत उच्च क्षेत्रमा हिमपात भएको छ। सो क्षेत्रमा लगातारको वर्षा र हिमपातले अझै चिसो कम हुन सकेको छैन। यो वर्ष फागुन अन्तिम सातासम्म पनि हिमपात नरोकिएपछि उच्च लेकाली क्षेत्रमा चिसोले जनजीवन कष्टकर भएको हाम्रा सहकर्मीहरूले जनाएका छन्। वर्षा र हिमपातले अत्याधिक चिसो बढ्दा बाहिर निस्कन समेत समस्या भएको स्थानीयलाई उद्धृत गर्दै सहकर्मीहरूले जनाएका छन्। यसैबीच हिमपात रोकिएको करिब 1.5 महिनापछि हिमाली जिल्ला मनाङमा पुनः हिमपात भएको छ। बिहानैदेखि परेको हिमपातले स्थानीयको जनजीवन प्रभावित भएको हाम्रा सहकर्मी आश गुरुङले जनाएका छन्। हिमपातले सक्रिय अन्नपूर्ण पदमार्गको गन्तव्य थोरालाङ पास र तिलिचो ताल जाने बाटो अवरुद्ध भएको छ। हिमपात रोकिए पछि केही दिन यता पर्यटकीय चहल पहल भइरहेको मनाङमा पुनः हिमपातले उनीहरू गन्तव्यमा पुग्न सकिरहेका छैनन्।
कान्तिपुर डायरीमा अब दार्चुला डायरीको पालो।
दार्चुला डायरीमा मनोज बडुको नमस्कार। दार्चुलाका दुई स्वास्थ्य चौकीमा ग्रामीण अल्ट्रासाउन्ड सेवा सुरु भएको छ। मल्लिकार्जुन गाउँपालिकाको कस्ती स्वास्थ्य चौकी र महाकाली नगरपालिकाको धाप स्वास्थ्य चौकीमा अल्ट्रासाउन्ड मेसिन जडान गरी सेवा सुरु गरिएको हो। सुदूरपश्चिम प्रदेशको क्षेत्रीय स्वास्थ्य निर्देशनालय अल्ट्रासाउन्ड मेसिन र पालिकाहरूले स्वास्थ्य कर्मीहरूलाई तालिम उपलब्ध गराएसँगै ग्रामीण अल्ट्रासाउन्ड सेवा सञ्चालनमा आएको स्वास्थ्य कार्यालय दार्चुलाले जनाएको छ। विशेष गरी ग्रामीण क्षेत्रका गर्भवतीलाई गाउँघरमै सेवा दिने र नवजात शिशुहरूको मृत्युदर कम गर्ने उद्देश्यले ग्रामीण अल्ट्रासाउन्ड सेवा सुरु गरिएको महाकाली नगरपालिकाको स्वास्थ्य शाखा उपसंयोजक लालजिरा भट्टले बताउनुभयो। छिमेकी मुलुकहरूमा कोरोनाको संक्रमण बढ्दै गएपछि जिल्लामा समेत यसको त्रास देखिएको छ। भारतसित खुला सिमाना भएको हुनाले संक्रमणको त्रासले सतर्कता अपनाउन थालिएको छ। जिल्लाका विभिन्न नाका प्रयोग गरी सहजै भारत आवजावत गरिने हुँदा कोरोनाको संक्रमणको जोखिम बढी देखिन्छ। सदरमुकाम खलङ्गा लगायत दत्तु, ब्यासको तिग्रम, लेकमको लाली, मल्लिकार्जुन गाउँपालिकाको जोरजीबी वैध र अवैध नाकाबाट धेरै मानिसहरू दैनिक जसो नेपाल भारत आवजावत गर्ने गरेका छन्। सीमा जोडिएका ठाउँमा नागरिक दैनिक उपभोग्य सामानदेखि मजदुरीका लागि समेत भारत जाने हुँदा दार्चुला कोरोनाको उच्च जोखिममा रहेको भन्दै त्रास बढ्दै गएको महाकाली नगरपालिकाका स्थानीय महेश सिंह बडालले बताए। भारतको पिथौरागढ जिल्ला धारचुला तहसिल अन्तर्गत पर्ने खोतिला पहिरोलाई बर्सातको समय सुरु नहुँदै व्यवस्थापन गर्ने विषयमा नेपाल भारतको सीमा स्तरीय समन्वय समितिको बैठकमा सहमति भएको छ। बैतडी जिल्लाको सदरमुकाममा बुधबार सम्पन्न दुई देशका सुरक्षा अधिकारी सम्मिलित समन्वय समितिको बैठकमा यस वर्षको बर्सात सुरु नहुँदै खोतिला पहिरोको व्यवस्थापन गर्न इन्जिनियरहरूको टोली परिचालन गर्ने विषयमा सहमति भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले बताउनुभयो। हवस् त, दार्चुला डायरी आजलाई यति नै। मनोज बडुलाई बिदा दिनुहोस्। नमस्कार।
दार्चुला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। धितोपत्र बजारमा यो साता 13 अर्ब रुपैयाँ बढीको कारोबार भएको छ। साताको पहिलो दिनदेखि नै ओह्रालो लागेको बजार अन्तिम दिन समेत ओह्रालोमै लागेर बन्द भयो। यो साताभर नेप्सेमा कुल 181 कम्पनीको 3,16,55,583 किता सेयर किनबेच भए, जस अन्तर्गत 13 अर्ब 76 करोड रुपैयाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। साताको पहिलो दिन गत आइतबार 40.82 अङ्कले घटेको नेप्सेमा कुल 183 कम्पनीका 1,25,17,217 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 84 करोड रुपैयाँ बढीको कारोबार भयो। गत सोमबार भने नेप्सेमा नकारात्मक सर्किट ब्रेक नै लाग्न पुग्यो। नेप्से परिसूचक 6%ले ओह्रालो लागेपछि त्यस दिनको कारोबार स्थगित भयो। 96.06 अङ्कले घटेको नेप्सेमा 173 कम्पनीको 49,86,544 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 15 करोड रुपैयाँ बढीको कारोबार भयो। मङ्गलबार 14 अङ्कले उकालो लागेको नेप्सेमा कुल 181 कम्पनीको 82,11,289 किता सेयर किनबेच भयो भने 3 अर्ब 85 करोड रुपैयाँ बराबरको कारोबार भयो। बुधबार पनि नेप्से परिसूचकमा भारी गिरावट आयो। 68.47 अङ्कले घटेको नेप्सेमा कुल 174 कम्पनीका 67,71,141 किता सेयर किनबेच भए भने 2 अर्ब 90 करोड रुपैयाँ बराबरको कारोबार भयो। कारोबार हुने साताको अन्तिम दिन गत बिहिबार पनि 5 अङ्कले घटेको नेप्सेमा कुल 179 कम्पनीका 59,45,533 किता सेयर किनबेच भयो भने 2 अर्ब 45 करोड रुपैयाँ बराबरको कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा नियन्त्रण उन्मुख कोभिड-19 भाइरसको संक्रमण विश्वमा पनि तीव्र गतिमा फैलिरहेको छ। 90 मुलुकमा फैलिएको सो भाइरसका कारण 1 लाख बढी संक्रमित भएका छन्। अमेरिकाको सान फ्रान्सिस्को स्थित एक पानी जहाजमा सवार 101 यात्रुमध्ये 21 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमितलाई विशेष उपचारको व्यवस्था गरिने र अन्यलाई क्वारेन्टाइनमा राखिने व्हाइट हाउसलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाले संक्रमण नियन्त्रणका लागि 8 अर्ब डलर विनियोजन गरेको छ। अमेरिकामा कोरोना भाइरसकै संक्रमणका कारण 15 जनाको मृत्यु भइसकेको छ। विश्वमा हालसम्म 3400 जनाले कोरोना भाइरसकै कारण ज्यान गुमाइसकेका छन्। भाइरस संक्रमण तीव्र रूपमा फैलँदा विश्व अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव परेको छ। विश्व स्वास्थ्य संगठन WHOले धनी तथा गरिब सबै मुलुकलाई सावधानी अपनाउन आग्रह गरेको छ। कोरोना भाइरस संक्रमणकै कारण इटालीमा 197 जनाले ज्यान गुमाएका छन्। यस्तै इरानमा 124 जनाको संक्रमणको कारण मृत्यु भएको छ। हिजो एकै दिन 1000 जना नयाँ संक्रमित पुष्टि भएका थिए।
अब खेल प्रसङ्ग। मच्छिन्द्र क्लब इलाममा सम्पन्न छैटौं my valley gold कपको च्याम्पियन बनेको छ। आयोजक my valley football club विरुद्ध 1-0 को जित निकाल्दै मच्छिन्द्रले उपाधि चुमेको हो। अतिरिक्त समयमा निया एन्ड्रेसले गरेको गोल मच्छिन्द्रलाई उपाधि दिलाउन पर्याप्त रह्यो। उपाधि विजेता मच्छिन्द्रले नगद 8 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता माई भ्यालीले 5 लाख रुपैयाँमै चित्त बुझाउनु पर्यो। फागुन 15 गते सुरु भएको प्रतियोगितामा नेपाल र भारतका गरी 10 टिमको सहभागिता थियो।
टाइब्रेकरमा आयोजक सहारा क्लबलाई हराउँदै नेपाल पुलिस क्लब 18औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलको निर्धारित समय 1-1 को बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। थपिएको 30 मिनटमा दुवै टिमबाट गोल हुन नसकेपछि टाइब्रेकरमा पुलिसले 4-2 को जित निकाल्यो। भोलि हुने खेलमा मनाङ मर्स्याङदी र झापा 11 बीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।